ल तपाईँले देखिरहनु भएको छ यतिखेर चाहिँ धरान 14 यो विजयपुर डाँडामा चाहिँ श्रमदान गर्नको लागि यतिखेर चाहिँ हेर्नुहोला सुदन किराती पनि आउनुभएको छ, तपाईँले देखिरहनु भएको छ। आज चाहिँ शनिबारको दिन, विशेष दिनका दिन हेर्नुहोला श्रमदाताज्यूहरूले आज धरान 14 को यो विजयपुर डाँडामा चाहिँ श्रमदान गर्नको लागि उपस्थित भइसक्नु भएको छ र श्रमदान पनि सुरु भइसकेको कुरो पनि म तपाईँलाई यहीँबाट जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू, हेर्नुहोला यतिखेर चाहिँ। र आज चाहिँ विशेष गरी हाम्रो सुदन किराती पनि आउनुभएको छ, उहाँ पनि श्रमदान गर्नको लागि आउनुभएको छ दर्शक महानुभावहरू। ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ हाम्रो यहाँनिर सुदन किराती यहाँ हुनुहुन्छ, हेर्नुहोला है।
विजयपुर डाँडा यो गोल भएको मेरो ठ्याक्कै आउँछ।
ल तपाईँले देखिरहनु भएको छ यतिखेर चाहिँ यहाँनिर सुदन किरातीज्यू पनि यहाँनिर धरान 14 को यो विजयपुर डाँडामा चाहिँ श्रमदान गर्नु आउनुभएको छ र उहाँ पनि श्रमदान गर्दै हुनुहुन्छ। हेर्नुहोला यो तारलाई चाहिँ मिलाउँदै हुनुहुन्छ उहाँले दर्शक महानुभावहरू, हेर्नुहोला यतिखेर चाहिँ हामी विशेष गरी आज बृहत् श्रमदान भएको छ दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ, हेर्नुहोला। ल आजको विशेष चाहिँ यहाँ तपाईँले देखिहाल्नुभयो होला, सुदन किरातीज्यू आउनुभएको छ विशेष श्रमदान गर्नको लागि, श्रमको लहरलाई फैलाउनको लागि। आजै माथि हेर्नुहोला श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्क साम्पाङज्यूको भिजनलाई समर्थक गरेर साथ दिएर चाहिँ उहाँ आउनुभएको छ। पक्कै पनि देश विकास गर्नको लागि सम्पूर्ण नेपालीहरू चाहिँ एकजुट हुनुपर्छ भन्ने कुरो पनि यहाँबाट प्रष्ट हुनसक्छ दर्शक महानुभावहरू, हेर्नु होला यतिखेर चाहिँ श्रमदाताज्यूहरू चाहिँ विजयपुर डाँडा धरान 14 रहेको यो विजयपुर डाँडामा चाहिँ श्रमदान गर्दै हुनुहुन्छ, हेर्नु होला दर्शक महानुभावहरू। ल तपाईँहरूले देखिरहनु भएको छ श्रमदाताज्यूहरूले यसरी जोस र जागरका साथ श्रम गरिरहनु भएको छ। देश कसरी विकास हुन्छ भन्ने कुरो यहाँबाट पनि तपाईँहरूले प्रष्ट बुझ्न सक्नुहुन्छ दर्शक महानुभाव, हेर्नु होला यतिखेर चाहिँ सुदन किरातीज्यू पनि आज आउनुभएको छ श्रमदान गर्न। हेर्नु होला उहाँले पन्जा सन्जा लाएर चाहिँ श्रम गर्नको लागि तयार हुनुहुन्छ, श्रम पनि गरिसक्नु भएको छ। ल हेर्नु होला है। ल तपाईँहरूले देखिरहनु भएको छ आज चाहिँ विशेष गरी आज बृहत् श्रमदान शनिबारको दिन चाहिँ धरानमा चाहिँ प्रत्येक शनिबार बृहत् श्रमदान हुने गर्छ। त्यसो भएको कारणले आज चाहिँ विशेष गरी सुदन किराती पनि आउनुभएको छ, उहाँ पनि श्रमदान गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, हेर्नु होला यहाँ। ल तपाईँहरूले देखिरहनु भएको छ यतिखेर चाहिँ सुदन किरातीज्यू पनि यहाँनिर श्रम गरिरहनु भएको छ। हर्क साम्पाङको भिजनलाई साथ सपोर्ट दिनको लागि उहाँ यसरी समर्थक गरेर आउनुभएको छ। पक्कै पनि देश कसरी विकास हुन्छ भन्ने कुरो उहाँले पनि बुझ्नुभएको छ र 3 करोड नेपाली जनताले पनि बुझ्न जरुरी छ, यहीँबाट पनि प्रष्ट हुन सक्छ। हेर्नु होला उहाँ यसरी आज हेर्नु होला यसरी श्रम गरिरहनु भएको छ, हेर्नु होला। ल उहाँले ऊ हिलो माटो केही नभनिकन उहाँको शरीरमा जब श्रम गर्न थाल्नुभयो, हेर्नु होला उहाँले लाउनु भएको टी सर्ट पनि फोहोर भइसकेको छ। श्रमदाताज्यूहरू कहिले पनि कुनै जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्छ भन्ने कुरो पनि यहाँबाट प्रष्ट हुन सक्छ दर्शक महानुभावहरू, हेर्नु होला है। ल श्रमको क्रान्ति चाहिँ धरानमा चाहिँ जहिले हुने गर्छ, हेर्नु होला बृहत रूपमा। हेर्नु होला है सुदन किरातीज्यू यतिखेर यहाँ हुनुहुन्छ, श्रम गरिरहनु भएको छ यसरी। ल पक्कै पनि आजको विशेष एकदम श्रमदानलाई चाहिँ अझै बृहत बनाउनको लागि चाहिँ यतिखेर हेर्नुहोला सुदन किरातीज्यू पनि यहाँनिर सहभागी हुनुभएको छ, उहाँ पनि श्रम गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू, हेर्नुहोला यहाँ। ल हेर्नुहोला यहाँ उहाँ यसरी श्रम गरिरहनु भएको छ। ल तपाईँहरू देखिरहनु भएको छ कसरी श्रमदान हुन्छ, कसरी श्रम गरिन्छ, कसरी श्रम गरेर चाहिँ देश विकास हुन्छ भन्ने कुरो पनि यहीँबाट प्रष्ट हुनसक्छ। हेर्नु होला उहाँले खाली बोतलहरू एकदम यहाँनिर बोरा माग्दै हुनुहुन्छ, हो बोरा माग्दै हुनुहुन्छ, हेर्नु होला। ल यतैतिर राख्दा राम्रो होला। ल हेर्नु होला यसरी चाहिँ श्रम गर्दै हुनुहुन्छ।
यो फोहोर मैला प्लास्टिकमा जम्मा गर्नु होला।
ल
हुन्छ, तपाईँले गरिहाल्नुहुन्छ नि। लु त्यसलाई चाहिँ मास्टर तपाईँले ढुङ्गाहरू यतापट्टिको ढुङ्गाहरू उतापट्टि लगाइदिनु।
ल तपाईँहरूले देखिरहनु भएको छ आज चाहिँ धरान 14 को यो विजयपुर डाँडामा चाहिँ श्रमदान चाहिँ बृहत रूपमा भइरहेको कुरो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हेर्नुहोला आज चाहिँ विशेष श्रम भइरहेको छ। ल ल हेर्नुहोला, श्रम बृहत रूपमा आज भइरहेको कुरो पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। विशेष गरी आज चाहिँ शनिबारको दिन प्रत्येक शनिबार चाहिँ श्रमदान चाहिँ धरानमा बृहत रूपमा हुने गर्छ। आज त्यही सिलसिलामा आज चाहिँ एकदम सुनमा सुगन्ध अझै श्रमदानलाई अझै देशभरि फैलाउनको लागि आज विशेष गरी सुदन किराती पनि आउनुभएको छ। उहाँ पनि एकदम जोस जागरका साथ श्रम गरिरहनु भएको छ। त्यसो भएको कारणले सम्पूर्ण नेपालीहरू अब श्रम गरेर मात्र देश विकास हुन्छ भन्ने कुरो पनि बुझिसक्नु भएको छ। हेर्नुहोला, श्रमलाई कहिले पनि हेला नगरौँ, श्रमलाई सम्मान गरौँ पनि म तपाईँलाई यहाँबाट भन्दै हेर्नुहोला, श्रमदाताज्यूहरू यतिखेर एकदम जोस र जागरका साथ चाहिँ श्रम गरिरहनु भएको छ। यो कुरा पनि तपाईँहरूलाई म प्रश्न पार्न चाहन्छु दर्शक महानुभावहरू, हेर्नुहोला।
माननीय हर्क साम्पाङ नहुँदाखेरिको
ल श्रम संस्कृति पार्टीका केन्द्र अध्यक्ष माननीय हर्क साम्पाङ हुँदाखेरि जसरी श्रम एकदम बृहतमा हुन्थ्यो, आज उहाँ नहुँदाखेरि पनि हेर्नुहोला श्रम एकदम त्योभन्दा अझै बृहत अगाडि बढिरहेको कुरो पनि म तपाईँलाई यहाँबाट जानकारी गराउन चाहन्छु। हेर्नुहोला यतिखेर चाहिँ श्रम संस्कृति पार्टीका टी सर्ट लगाएर चाहिँ सुदन किराती पनि यतिखेर चाहिँ यहाँ श्रम गरिरहनु भएको छ। यही हो देश विकास भनेको, यही हो श्रमको लहर भन्ने कुरो पनि यहाँ प्रष्ट हुनसक्छ। दर्शक महानुभाव हेर्नुहोला तपाईँले उहाँले कसरी यहाँ श्रमदान गर्दै हुनुहुन्छ।
सबैजना।
ल हेर्नुहोला, ल तपाईँहरूले देखिरहनु भएको छ कसरी श्रम गरिरहनु भएको छ। यतिखेर चाहिँ हाम्रो यहाँनिर सुदन किराती हुनुहुन्छ। यो श्रमदानलाई अझै विश्वभरि फैलाउनको लागि उहाँ यतिखेर धरानको 14 विजयपुर डाँडामा चाहिँ श्रम गर्न आउनुभएको छ। प्रत्येक शनिबार चाहिँ नि धरानमा चाहिँ बृहत श्रमदान हुने गर्छ र आज चाहिँ झन् बृहत भएको छ, किनभने आज चाहिँ सुदन किराती आफै नै श्रम गरिरहनु भएको छ, आफै श्रम गर्न आउनुभएको छ। हेर्नुहोला, हेर्नुहोला उहाँ। ल हो,
आज देशभरि हाम्रा श्रमिकहरूले, श्रमदाताहरूले श्रम गरिरहेको छ। विदेशको भूमिमा बसेर तन मन धनले सहयोग गर्ने पनि श्रमिक हुन्, जसले कल कारखानामा काम गरेर उहाँहरूले बचाएको पैसा सहयोगको रूपमा हामीलाई पठाउनुहुन्छ, नैतिक सहयोग गर्नुहुन्छ, उहाँहरू पनि श्रमिक हो। औजार चलाउनेदेखि हवाईजहाज उडाउनेसम्म, कलाकर्मीदेखि अनुसन्धान र आविष्कार गर्नेसम्म यी सबै श्रमिक हुन्। ती सबै श्रमिकहरूको नेतृत्व अब यो पार्टीले गर्छ। यो पार्टीले मात्रै गर्नु सम्भव छ
भन्ने लाग्छ
हो। र यो धरान भनेको चाहिँ श्रम संस्कृति आन्दोलनको केन्द्रबिन्दु हो। यो झन्डालाई हामीले झुक्नु दिनु हुँदैन। र दार्चुलामा होस् या दार्चुलामा पुल निर्माण होस् या देशभरि आज भौतिक श्रम गरिराखेको, मानसिक श्रम गरिराखेको ती हाम्रा महान श्रमदाताहरूलाई हार्दिक सम्मान र अभिनन्दन पनि यो श्रमको यो होइन यो कार्यक्रमबाट हाम्रो पार्टीको तर्फबाट, हाम्रो अध्यक्षको तर्फबाट म प्रदान गर्छु।
अभियानमा। त्यो हिसाबमा अगाडि बढ्न सकिन्छ। र आज धरानमा यहाँको श्रमदान दोस्रो होला
श्रमदान
यो श्रम संस्कृति पार्टीमै रहेर चाहिँ।
हजुर हो,
पहिला आरा धरान आउनुभयो होइन, आजको यो एउटा बृहत श्रमदानमा उपस्थित हुनुभएको छ, कस्तो अनुभूत भइरहेछ?
एकदमै गौरव।
राम्रो।
यो पछिल्लो समय चाहिँ अब यो संस्कृति हराउँदै गइरहेको छ। सुदन सरसँग त अब यो अलिकति श्रम संस्कृतिका कुराहरू धेरै हुन्छ होइन, के भन्नुहुन्छ यो संस्कृति हराइरहेको अवस्थामा अहिले श्रम संस्कृति पार्टीले यसलाई उजागर गरिरहेको छ होइन, एउटा यसकै जिम्मेवार नेतृत्वमा हुनुहुन्छ, के भन्नुहुन्छ?
यो अब संस्कृति मात्रै होइन, श्रमले नै संसार सजाएको हुनाले
हजुर हजुर
यो श्रम गर्नु हाम्रो कर्तव्य पनि हुन आउँछ। यो संस्कृति त धेरै थियो, यसलाई आधुनिक रूपमा पुनर्जागरण गर्नु
हजुर हजुर, भनेपछि यो आवश्यक छ।
छ।
आज जुन एउटा यति धेरै श्रमदाताहरूको माझमा जुन खालको श्रमदाताहरूको उपस्थिति देख्नुहुन्छ, तपाईँले व्यक्तिगत भन्नुपर्दा धरानमा एक प्रकारले श्रमदान र यो संस्कृतिको चाहिँ पुनर्जागरण भएको अनुभूत हुन्छ?
होइन, धरान त श्रम संस्कृतिको यो आन्दोलनको केन्द्रबिन्दु हो।
हजुर
आज देशभरि हाम्रा श्रमिकहरूले, श्रमदाताहरूले श्रम गरिरहेको छ। विदेशको भूमिमा बसेर तन मन धनले सहयोग गर्ने पनि श्रमिक हुन्, जसले कल कारखानामा काम गरेर उहाँहरूले बचाएको पैसा सहयोगको रूपमा हामीलाई पठाउनुहुन्छ, नैतिक सहयोग गर्नुहुन्छ, उहाँहरू पनि श्रमिक हो।
हजुर,
औजार चलाउनेदेखि हवाईजहाज उडाउनेसम्म, कलाकर्मीदेखि अनुसन्धान र आविष्कार गर्नेसम्म यी सबै श्रमिक हुन्। ती सबै श्रमिकहरूको नेतृत्व अब यो पार्टीले गर्छ। यो पार्टीले मात्रै गर्नु सम्भव छ
भन्ने लाग्छ
हो। र यो धरान भनेको चाहिँ श्रम संस्कृति आन्दोलनको केन्द्रबिन्दु हो। यो झन्डालाई हामीले झुक्नु दिनु हुँदैन। र दार्चुलामा होस् या दार्चुलामा पुल निर्माण होस् या देशभरि आज भौतिक श्रम गरिराखेको, मानसिक श्रम गरिराखेको ती हाम्रा महान श्रमदाताहरूलाई हार्दिक सम्मान र अभिनन्दन पनि यो श्रमको यो होइन यो कार्यक्रमबाट हाम्रो पार्टीको तर्फबाट, हाम्रो अध्यक्षको तर्फबाट म प्रदान गर्छु।
अभियानमा। हजुर,
र देशैभरि यसलाई अझै उत्साहजनक रूपले अगाडि बढाउनुहोस् भन्ने अनुरोध र अपिल पनि म गर्छु।
प्रसङ्ग अलिकति थोरै सदनतिर, अध्यक्षज्यूको जुन सदनको प्रस्तुतिलाई यहाँ कसरी लिनुहुन्छ?
अब यो सदन श्रमकै मात्रै कुरा गरौँ आज।
हजुर,
उहाँ श्रम गरिराख्नु भएको छ, त्यो श्रमिकहरूको आवाजलाई संसदमा बुलन्द गरिराख्नु भएको छ, त्यो पनि मानसिक श्रम हो।
सदनमा। हजुर
त्यसकारणले श्रममा के अरे संसदमा श्रम गर्ने श्रमदाताहरू र सडकमा हामी खेतबारीमा काम गर्ने श्रमदाताहरू हामी सम्मान छौँ।
हजुर।
उहाँहरूलाई हामी सबै श्रमिकहरूको तर्फबाट, श्रमदाताहरूको तर्फबाट, आम नेपाली जनताको तर्फबाट धन्यवाद छ।
अब श्रमकै कुरा गर्दा अब माने जस्तै जुन एउटा यो खालको संस्कृति हाम्रो समुदायमा, समाजमा, गाउँघरमा हराउँदै गयो, आज ती पाखा भित्ताहरू बाँझै छन्। यो संस्कृतिलाई पुनर्जागरण गर्न त अब तपाईँले अघि भन्नुभयो श्रम संस्कृति पार्टी बाहेक विकल्पहरूको छैन भन्नुहुन्छ होइन। अब यसलाई साँच्चै पुनर्जागरण गरेर देशलाई हिजो जुन आत्मनिर्भरता थियो नि होइन, खाद्यान्नको पनि गाउँघरमै उत्पादन हुन्थ्यो, अहिले चाहिँ निर्भर पर्नु परेको छ अर्काको, यो बारेमा चाहिँ के भन्नुहुन्छ?
यो श्रमलाई यहाँ विज्ञान थप्नुपर्छ। आधुनिक तपाईँको चाहिँ जमानामा आधुनिक कुराहरू थपेर हामीले आजको श्रमलाई विश्वको श्रम यस्तो हुनुपर्छ भनेर हामीले नेपालबाट उदाहरण दिनुपर्छ। र हाम्रो यो पार्टीको मूल आत्मा र पहिचान नै श्रम हो। त्यसकारणले यो श्रमलाई अब सरकारसँग पनि जोड्नुपर्छ, सरकारको नीतिसँग पनि जोड्नुपर्छ। त्यसकारणले हामी सबै श्रमदाता, हामी श्रमदाता मात्रै होइनौँ, हामी राजनीतिज्ञ पनि हौँ। त्यसकारणले अबको राजनीतिक अभियानमा श्रमलाई जोडेर लगेर सत्तामा बदल्नुपर्छ र त्यहीँबाट नीति बनाएर राष्ट्रिय एउटा अभियान अझै सरकारी तहबाट नै हामीले सञ्चालन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र जुन श्रमको झन्डा उठेको छ धरानबाट, धरान केन्द्रबिन्दु भएर यो श्रमदाताहरूले बनाएको छवि ती चाहिँ तन मन धनले सहयोग गरेर यो श्रमलाई तपाईँको चाहिँ टेवा पुर्याइराखेको सबैलाई हामी धन्यवाद र अभिनन्दन गर्छौँ।
र अन्तिममा यो विजयपुरको यो पुण्यभूमिबाट एउटा यो ऐतिहासिक ठाउँमा आज उभिनु भएको छ। हिजो तपाईँ अर्कै पार्टीमा रहँदाखेरि पनि यो श्रमलाई मन पराउनु भयो, धरानको यो जुन आरा धरान क्षेत्रमा आएर श्रमदान गर्नुभएको इतिहास छ हामीसँग, हामी साथी छौँ। आज साँच्चै यही ठाउँमा आएर फेरि ऐतिहासिक ठाउँमा श्रमदान गरिरहनु भएको छ, यो भूमिबाट के सन्देश प्रवाह गर्नुहुन्छ?
अब यो भूमिबाट मैले गर्ने सन्देश भनेको श्रमको झन्डालाई हामी कुनै पनि हालतमा झुक्न दिने छैनौँ, झुक्न दिने छैनौँ। यो एउटा नेपालको यो पछिल्लो तपाईँको राजनीतिक आन्दोलनको एउटा प्रतीक परिचय, यो आत्मा हाम्रो पार्टीको, यसलाई झुक्नु दिने छैन। श्रम चाहिँ यहाँ मात्रै होइन, पहिला मैले मन्त्री हुँदाखेरि पनि मैले पशुपति सरसफाइदेखि सबै सम्पदा सरसफाइ कार्यक्रम मैले गरिरहेको थिएँ, पहिला पनि म गर्थेँ। आज त झन् पार्टीकै नीति नै श्रम गर्न आयो, यसमा त म गौरव मान्छु, खुसी छु।
हस्, धन्यवाद। ल एकछिन।
ल तपाईँले देखिहाल्नुभयो हाम्रो सुदन किराँतीज्यूले माटोप्रतिको एउटा माया प्रेम, माटोलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू उहाँले राखिसक्नु भएको छ। त्यसो भएको कारणले गर्दा सम्पूर्ण नेपालीहरू अब एक ढिक्का भएर एकजुट भएर चाहिँ देश विकास गर्नको लागि श्रमदान गर्नुहुन्छ भन्ने कुरो यहीँबाट प्रश्न हुन सक्छ दर्शक महानुभावहरू। त्यसो भएको कारणले हामी सबै नेपालीहरू एकजुट भएर श्रम गर्नुपर्छ भनेर उहाँले भनिसक्नु भएको छ। अबको विकल्प, अन्तिम विकल्प भनेकै श्रम संस्कृति पार्टी हो। माटोले मात्र देश विकास गर्छ भनेर उहाँले पनि आफ्नो विचारहरू राखिसक्नु भएको छ र उहाँको पार्टी अध्यक्षलाई पनि धेरै सम्मान माया पनि उहाँले व्यक्त गर्नुभएको छ र धेरै यो पार्टीमा प्रवेश गर्नुभन्दा पहिला पनि उहाँले धेरै ठाउँ श्रम गरेर उहाँले पनि अगाडि बढिरहनु भएको थियो। श्रम बिना देश विकास हुँदैन भन्ने कुरा उहाँले पहिल्यै बुझिसक्नु भएको थियो। त्यसो भएको कारणले गर्दाखेरि उहाँ यस श्रम संस्कृति पार्टीमा पनि प्रवेश गरिसक्नु भएको छ र अहिले श्रमदानमा पनि आउनु भएको छ। र यतिखेर चाहिँ धरान 14 विजयपुर डाँडामा आज चाहिँ भव्य श्रमदान भइरहेको छ। हेर्नुहोला श्रमदाताज्यूहरूले यो बाटोलाई, यो कोरिडोर बाटोलाई कसरी श्रम गरिरहनु भएको छ भन्ने कुरो पनि यहाँबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ। हेर्नुहोला पक्कै पनि अब श्रमदान चाहिँ देश विकास गरेर मात्र, श्रमदान गरेर मात्र देश विकास हुन्छ भन्ने कुरो पनि प्रश्न बुझिसक्नु भएको छ। हेर्नुहोला दर्शक महानुभावहरू, हेर्नुहोला।
भर्खरै पार्टी परित्याग गर्नुभएको निना चन्द्रको भनाइ अनुसार चाहिँ के छ भने
हजुर, हो, मैले त्यही कुरालाई जोड्न चाहेको।
लिखित रूपमा सम्झौता गरेन भने भोलिको पक्का चाहिँ हुनुहुन्न रहेछ पार्टी सभापति भन्ने खालको कुरा आयो क्या।
हजुर, उहाँले अब भनेको कुरालाई चाहिँ मैले पनि आधार बनाएर तपाईँलाई अघि योभन्दा पहिला भने, तर मलाई त्यस्तो लाग्दैन।
हजुर,
हर्क साम्पाङ बोलेपछि त्यस्तो लाग्दैन मलाई चाहिँ। तर फेरि त्यसो भए यसो भनिरहँदाखेरि त जे नै हर्क साम्पाङकै झोले भइस्, त्यस कारणले तैँले जहिले पनि नराम्रो कुरा राम्रो भनिस् भन्ने साथीहरूको तर्क त मैले सुनिसकेको छु। तर हामी विगत केही कुराहरू देखेका छौँ, प्रमाणित गरेका छौँ, प्रमाणित भएका छन्। त्यस कारणले गर्दाखेरि मलाई विश्वास लाग्छ।
भोलि उहाँभन्दा पनि केही अब्बल अलिकति सम्भावना धेरै बोकेको व्यक्ति आउनुभयो भने उहाँले अरूलाई पनि दिन सक्छ भन्ने खालको कुराहरू धेरै आइरहेछन् क्या अहिले।
होइन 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 होइन, कोसी र त मैले भने नि दाजु भाउजू वल्लो घरको दाजु भाउजू राम्रो मिलेका छन्, तिनीहरूलाई फुटाउनका लागि साथीहरूले त्यो एउटा फन्डा निकालेको, त्यसमा दुई मत छैन।
के लाग्छ तपाईँलाई, निना चन्द्र सरलाई चाहिँ धोका दिएकै हो?
त्यसो होइन होइन, उहाँलाई मलाई त्यस्तो लाग्दैन। म हामीसँग बोलेको र हामीसँग एउटा चाहिँ वार्तामा बसेको हिसाब किताबले कुरा गर्दाखेरि जति बेला हामी त्यो समितिभित्र त्यो सङ्गठनभित्र बसेर कुरा गरिरहँदाखेरि तपाईँलाई दिन्छु चाहिँ भनेर भनेकै हो, तर तपाईँलाई चाहिँ तपाईँ नै हो भनेर मैले के ग्यारेन्टी चाहिँ गरेको होइन भने उहाँले उहाँकै सामु भनिरहँदा पनि उहाँले अब अहिले उहाँको चाहिँ रिजल्ट चाहिँ उहाँले त्यसरी भन्दाखेरि मलाई त्यो विश्वास लागेको छैन।
अब यहाँ पनि एकजना आकाङ्क्षी हुनुहुन्थ्यो, तपाईँ चाहिँ ब्याक सर्नुभयो, कारण चाहिँ के थियो होला?
म चाहिँ अहिले यो अवस्थामा आएर यो देशमा श्रम संस्कृति पार्टी छोटो समयमा बृहत राष्ट्रिय पार्टी भइरहँदाखेरि साथीहरूलाई पद ठुलो लाग्यो, तर मलाई चाहिँ पार्टी ठुलो लाग्यो। मेरो लागि चाहिँ पार्टी ठुलो। यो पार्टी रह्यो भने म भोलि पद पाउँछु, अवश्य पनि कुनै कालखण्ड मैले पाउँछु। मैले गरेको कामहरू यी श्रमदाताहरूले कुनै न दिन अवश्य यसको मूल्याङ्कन गर्नेछन्। तर मेरो पार्टी नै रहेन भने कसले गर्ने होला त्यो मेरो कामको मूल्याङ्कन, मेरो चाहिँ श्रमदानको मूल्याङ्कन, मेरो योग्यताको मूल्याङ्कन कसले गर्ने होला?
भनेपछि तपाईँको कुनै पनि किसिमको गुनासो छैन?
गुनासो छैन। मैले म भन्दा पदभन्दा पार्टी ठुलो लाग्यो र त्यो पार्टीलाई मैले के के गर्नुपर्छ त्यो कुरामा म दुई मत छुइनँ र त्यो पार्टीलाई जहिले पनि साथ दिइरहन्छु। र मेरो पार्टी अध्यक्षले जति कुनै कालखण्डमा अप्ठ्यारो काम परेकोमा मैले गरेर सहज हुन्छ भने म जे पनि गर्न तयार छु। मैले पहिला पनि भनिसकेको यहाँलाई जानकारी गराउँछु।
तपाईँ।